भनेको जसको घर अहिलेको लागि बाढीले पहिरोले चाहिँ उहाँहरूलाई त्रसित बनाएर त्यहाँबाट बाहिरिनु भएको छ, फेरि त्यहाँ गएर बस्न सक्ने अवस्थामा उहाँहरूलाई राहत दिँदा सामान्य सपोर्ट गर्दाखेरि हुने स्थिति छ भने कतिपयको सबै घरबारै सबै बगाएको छ र उहाँहरूलाई पुनर्स्थापना गर्नुपर्ने भएको छ। त्यो कारणले गर्दा पुनर्स्थापनालाई पनि हामी यसरी व्यवस्थित गर्दैछौँ। अर्को भनेको अब पुनर्निर्माणको कुरा छ। पुनर्निर्माणको सन्दर्भमा हामीले प्रारम्भिक एउटा अनुमान पनि गरेका छौँ, तर त्यो अनुमान त अनुमान नै हो। करिब करिब 20 देखि 25 अर्ब पैसा चाहिँ यो पुनर्निर्माणमा लाग्छ। त्यसमा सबभन्दा ठुलो पैसा चाहिँ यो बिपी राजमार्गमै लाग्छ, किनभने त्यो सबै बाटै सबै बगायो, 12 किलोमिटर बाटै छैन, नामो निशानै छैन। अरू पनि सडकहरू छन् र त्यो सबैको पुनर्निर्माणको लागि लाग्ने प्राथमिकता छुट्याएर लाग्ने भन्ने कुरा छ। र अहिले यो बाटो खोल्नको लागि मात्रै हामी धमाधम काम गरेका गरेछौँ, तर अब कहाँ कति खर्च भयो के भयो भन्ने कुरा त बिस्तारै फेरि बिलहरू त आउँदै आउन थाल्छ। तल तलै अब काम गर्नका लागि भनेका छौँ, कति अब हायर गरेर पनि इक्विपमेन्टहरू हायर गरेर, हाम्रो इक्विपमेन्टले पुगेन भने हायर गरेर पनि इक्विपमेन्टहरू लगाएर काम गरिरहेको अवस्था छ। त्यसो हुँदा बाटो खोल्नका लागि चाहिँ हामीले अन्तिम प्रयासहरू गरेका छौँ।
कुलेखानीका सन्दर्भमा जे कुरा उठान गर्नुभएको छ मान्य सभापतिज्यूहरूले र मान्यज्यूहरूले, हामी त्यसलाई अझ एउटा सानो कमिटी जस्तै बनाएर के हो त असर, भोलि कस्तो हुन्छ त, पूर्ण क्षति हुँदा के हुन्छ भन्ने कुराको पनि हामी छलफल त गऱ्यौँ र हामीहरूलाई के अनुमान त छ, तर त्यति बाहिर ल्याउने गरेको निर्णय गरेरै हामी यसलाई टुङ्गोमा पुर्याउँला म आग्रह गर्न चाहन्छु। अब यो दूरसञ्चारको मात्रै होइन, हस्पिटलको पनि, हस्पिटल बन्दै भयो, सबै त्यो बत्ती नै अवरुद्ध भयो, के भने उहाँहरूको ब्याकअप पनि सबै डुब्यो। अहिले मान्यज्यूहरूलाई थाहा छ, धेरै राजनीतिक दलका पार्टी अफिसका एक तलासम्म भरिएर आवश्यक सामग्रीहरू ध्वस्त भएको अवस्था छ र त्यो कति टेलिफोनको चाहिँ त्यो ब्याकअपहरू पनि उहाँहरूले चाहिँ कुनै त्यस्तै तल्लो तहमा राख्नुभयो होला, त्यो ब्याकअप पनि काम नगर्ने स्थिति भएको हो। विद्युत प्राधिकरणको कारणले केही केही त भएकै छ, तत्कालै बत्ती सञ्चालन गर्न पाएको भए उहाँहरूको त्यो सिस्टममा जोडिन पनि गाह्रो भयो, सञ्चालनै भए पनि उहाँहरूको त्यो चाहिँ सिस्टमै कोल्याप्स भएको ठाउँ पनि पाइन्छ। त्यसो भए भएर यसमा पनि काम गरिराखेको छ। अब के काम गरिराखेका छौ भन्ने कुराको प्रश्न पनि गर्नुभएको थियो। अहिले हामीहरूले उल्लेख गरे जस्तै हामी तत्कालै त्यतिखेरैदेखि यी संरचनाहरू बनाउने, निर्माण गर्ने जहाँ जहाँ सम्भव छ। कति ठाउँ बाटो छैन, हामीहरूले मात्रै प्रयास गरेर हुने अवस्था छैन, तर पोल ढलेका, विद्युतको लाइन विच्छेद भएका ठाउँतिर तत्कालै पूर्वतिर पनि तेह्रथुम, ताप्लेजुङ, पाँच थर लगाएको टोटल्ली कोल्याप्स थियो। अझ पाँच थर र इलाम त कोल्याप्सै थियो। त्यो तत्कालै हामीहरूले चाहिँ प्राधिकरणले त्यो निर्माण गरेर सञ्चालनमा आइसकेका छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।